खै।
हेर्नु हेर्नु।
यो त भानिजको आछ।
कुन तोर्मे भानिज?
तोर्मे भन्दैछ, प्रेमे भानिजको।
ए, पेर्मे भानिजको चाहिँ।
प्रेम भन्नु नि।
प्रेम।
अँ।
ए ल, उठाइदिनु त। हेलो भानिज।
हेलो माइजू, के छ खबर? ए, अनि तपाईँ त यता माइत आउनुभएको छ अरे त। ए लु, आज चाहिँ यहाँ मेरोमा खाना खाने गरी आउनु है। ए माइजू हो क्या, मेरो माइजू हो।
ए, त्यसो भए बोलाउनु न त, यहाँ भाइकामा आउनु भएको।
यहाँ बोलाउनु कि यहाँ माइत आउनु भएको छ अरे त, त्यहाँ माइजू आउनु छ, त्यहाँ मिठो मिठो बनाउने खाना।
ल ल ल।
मामा पनि आउनु भएछ त्यहाँ।
ल, म यहाँ खाना।
लु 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 माइजू, यहाँ आउनु है। यहाँ बुहारीले यहाँ खाना बनाउँछ है, आज यतै खानुपर्छ।
यसले यो घारीको बाटो कहाँबाट लिएर आयो कि?
तान्नु न मलाई। अब भान्जाले त्यत्रो चिज गरेर उहाँ मामा माइजू दुवैजना आउनु है, खाना खाँदै भन्नुभएको छ।
अब त बुढेसकालमा भइसक्यो घुमा।
त्यही त, अब बुढाबुढी यसै गरी हिँड्नुपर्छ होइन।
यसै गरी हिँड्नुपर्छ। ल ल, ठिक गरी।
ल जाउँ। अब यहाँ कुन घर हो सोध्नु पनि पर्छ नि।
ल ल ल।
ए पख्नु पख्नु, यहाँ हाम्रा नि भान्जाको घर थियो अरे, तपाईँलाई थाहा छ कुन घर हो?
मलाई थाहा छैन।
थाहा भएन? ए बा, यो के हो?
यो गाडी हो, खुटखुटे खुटखुटे।
गाडीको बच्चो?
अँ, खुटखुटे।
ए।
अलि चाँडै सफा गरला।
क्वा होइन, सपक्कै छ बा। ए बा, मेरो यहाँ फुल झरो लगाइदिनु।
के लागि यस्तो सहरमा? यो त गाउँमा लाउने पो त।
सहर आउँदा यस्तै राम्रो लाउनु अरे भनेको सुनेको थिएँ नि त बा मैले।
यो केटालाई सोधौँ।
ए बाबा, हात नगर्नु न, यहाँ त गाडी हिँडेका हिँडै गर्दैनन्। यो घर सोधौँ न त ल।
ल।
कुन चाहिँ घर रहेछ?
ए भाइ, हाम्रो भानिजको घर कुन हो?
को हो तपाईँको भानिज चाहिँ फेरि?
पेरेम पेरेम।
पेरेम?
अँ।
अँ अँ।
ए, यही अगाडिको त हो नि अनि।
घर हो?
यही घर हो?
हो हो, त्यही हो।
ए।
त्यो खोला खोला भाइ कसरी हो?
ए भान्जा,
बिस्तारै
बिस्तारै बोल्नुपर्छ।
भाइ, यो खोला खोला।
ए भान्जा।
त्यति बिस्तारै बेला नि, अलि साह्रो बोल।
भान्जा।
हजुर।
हामी त आइपुग्यौँ।
ए, ऊ भानिज आउनुभयो।
ए जा जा, त्यहाँ गेट खोल, यहाँ माइजू आउनु भएछ।
त्यही त, घर त फाइदाको रहेछ नि बा।
ए ए ए, लु लु लु, नमस्कार।
ए, भाग्यमानी हुन्छ बा, आउनु।
भाग्यमानी भाग्यमानी। कत्रो घर बनाएको छ नि भानिजले त।
बसौँ।
कहाँ बस्नु त?
जाउँ न जाउँ, भित्र जाउँ। कहाँ यस्तोमा बस्छन् त हौ मामा माइजू, यत्रो वर्षपछि आउनुभएको। जाउँ भित्रै जाउँ।
देख्नुभयो कति हत्ते गर्नुहुन्छ।
कहाँ यस्ता गर्मीमा बस्छन् त अनि हो, उहाँ भित्र शीतलमा जाउँ।
के गर्नु भान्जी, अब त बुढो भइएछ, कसले पताए अलिकति तातो दिन्छ, त्यतै आश लाग्न थाल्यो।
हो नि, अब बुढेसकालमा यस्तो यत्रो बाटो आउनुभएको कति गाह्रो भयो होला माइजू।
यो कति चिप्लो घर बनाएको भान्जी, यो सहरमा त जसले पनि चिप्ला घर बनाउँदा रहन् त।
माइजू, के गर्नु, अहिले यस्तै चलेको रहेछ, जमाना यस्तैको छ। लु बस्नु बस्नु, बिस्तारै है, बिस्तारै ल।
होइन बा, कहाँ जानुभयो?
म यहाँ छु, यहाँ छु।
ए आउनु न बा, यतै बसौँ।
कत्रो चिप्लो घर बनाएको छ भानिजले।
त्यही त नि, कत्रो चिप्लो घर हाम्रो त अब गाउँमा त माटो टेकेका मान्छे, म त झन्डै
माइजूहरू खै त? ए ए माइजू, होइन कहाँ यहाँ बसेको, के खालको रहेछ अरे बाहिर राखेर।
भानिज मोटाएर।
हेर भुँडी लाग्यो।
अनि यो बाहिर कहाँ बसेको त अनि? अनि बाहिर पो राखेको छ त्यसले। ल हिँड्नु हिँड्नु, भित्र हिँड्नु, भित्र हिँड्नु, यहाँ बस्ने हो त अनि।
ल जाउँ, भित्र जाउँ।
ल जाउँ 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 जाउँ। हैट, यति बुढी भयो कि माइजू, के खालकी रहेछ होइन बाहिर राखेर होइन।
होइन, भान्जीले आउनु भन्नुभएको थियो, भान्जीले
लु लु लु, बिचरा हेर मेरो बुढा माया माइजू आएर आहा। लु यो निकाल, यो निकाल, यस्तो भारी कहाँ बोकिरहेको यो? हेत्तेरिका हो, ल हेर त यस्तो गर्मीमा।
म त गर्ने ए बुढी बसाइ मलाई त सुकाइयो भने।
कहाँ यहाँ बसेको मामा, यहाँ होइन क्या, यहाँ होइन, यहाँ हो बस्ने यहाँ।
यहाँ?
अनि कहाँ यहाँ भुइँमा बसेको त भान्जाकोमा आएर? लु माइजू, यहाँ बस्ने यहाँ।
आइज यता आइज बुढी।
यहाँ बस्ने।
त्यही त।
के राम्रो घर बनाएको छ भानिजले।
कहाँ बस्ने यहाँ? लु अनि आरामै आइयो कि के छ?
आरामै छ बाबु, आरामै।
अप्ठ्यारो भएन नि?
छैन।
घर पत्ता लाग्यो?
हामीले सोध्दै सोध्दै आइहाल्यौँ नि भान्जा।
ए चिन्छ नि यहाँ, तपाईँको भान्जाको कम्ता नाम छ यहाँ।
ए, त्यही त, सबैले बताइदियो।
मेरो नाम लिएपछि यो टोलमा सबै थर्का मान्छन्।
हो सबैले भान्जालाई।
सबैले चिन्दा छन् भानिजलाई।
ए कहाँ त्यसरी बसिया, भाँचिन्छ।
भाँचिन्छ?
अँ, भाँचिन्छ, त्यसरी बस्नु हुँदैन, अलि यसो गरेर बस्नु।
यसरी बस्नु नि त, यसरी।
ए त मामाइजा पाइया।
ल ल, म ल्याइहालेँ कि सरबत ल्याउँ?
ल्या न ल्या, यस्तो गरिन।
सर्बत सर्बत।
त्यसै फोन गरिया हो त भान्जाले।
भानिजले राम्रो पैसा कमाएछन् नि।
हेर्नु त कहाँ विदेश साथी होइन भानिज।
त्यहाँ मलाई यसो लुगा सुगा दिन्छु भन्यो भने हुन्छ हुन्छ भन्नु नि, फेरि हुँदैन भन्लिस् नि। एक सरो लुगा पनि फेराउनु पर्छ।
ल ल।
अनि मामा, अनि यो टोपी त अर्को लाउनु पर्यो।
अँ। यो टोपी त अर्कै, यो मैलो पर्छ भनेर अर्को झोलामा राखेको छ क्या बाटालाई।
झोलामा छ।
लु त्यो झोलाको परेन माइती, त्यो झोलाको झोलामै राख्नु। यो भान्जाले लिएको यो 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 लाउने, यसले कति राम्रो सोच्यो, अस्ति भर्खर किनेको यो।
मेरा भानिज मनकारी थिए भन्थ्यो नि, भनेको छ।
लु लु हेर्नु त कति राम्रो देखियो।
यता ल्याउनु, त्यो ल्याउनु न, हामीलाई त घाँस गोबर सोर्दा लाउनु पर्छ खोइ।
लु
यो राख राख, होइन चाहिन्छ बाबु, यो होस्
यो पर्दैन यस्ता सोर्ने अर्को अर्को यो लाउने यो।
लु है लु, सर्बत ल्याउ लु मामा माई यत्रो वर्षपछि आउनुभएको, लु खाउँ लु, खानु खानु खानु।
यो सर्वत।
त्यो चिसो चिसो छ नि त्यो।
यो खाँदा यो खाँदा नि जिउमा लागेर रन्नपन्न हुन्छ हुँदैन।
अब यो खाइसक्नुहुन्छ, फलफुल काट्छु।
त्यस्तो होइन, यो त शीतल हुन्छ, शीतल होला, खा खा।
यो शीतलवाला हो। ए कटक्कै पेट काटो। भान्जी कता हुनुहुन्छ? ए भान्जी
हजुर माइजू हजुर,
यता आउन, मलाई त्यो एउटा टोक्रामा अलिकति पानी दिनु। अनि यता बाँसघारी कहाँ छ?
के भन्नुहुन्छ हौ माइजू? कहाँ यहाँ त टोक्रामा हुन्छ त, यी यहाँ त यता पो हो त, यी यस्तामा जानुपर्छ। यहाँ त यी टोइलेट बाथरुम भित्रै हुन्छ नि यहाँ सहरमा।
राम राम, यस्तो घरभित्रै त कसरी त्यहीँ खानु त्यहीँ टोइलेट जानु त भान्जी?
यहाँ त कहाँ बाँसघारी हुन्छ त माइजू? छैनन् नि बाँसघारी, यहीँ हो जाने, सफा सुग्घर ठाउँमा जानुपर्छ नि, मारिहाल्छन् नि बाँसघारीतिर त यहाँ त। ए माइजू यो राखौँ न त, के छ झोलामा त्यस्तो बोकेको बोकै गर्नुभयो त?
हजुर केही छैन, बालाई दिनु न, यसो जप जप गर्ने माला साला छ।
ल ल ल ल, म मामालाई दिन्छु है, तपाईँ लु जानु न त टोइलेट जानु।
ल यो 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 फोन पनि राखिदिनु त।
ल ल ल ल, म यहाँ मामालाई राख्न दिन्छु।
ल है।
ए ए ए ए माइजू, चप्पल लाएर जानु, चप्पल छन् यहाँ, चप्पल लाएर जानु न, बिस्तारी गर्नु है।
हजुर। अब हाम्रो बाँसघारीमा हर्र कुदेर जाने बानी, लड्ने हो कि लड्न?
अँ बिस्तारी जानु न।
ल भान्जी ल, तपाईँ जानु, मलाई अलि लाज हुन्छ।
ल ल माइजू। ला माइजू त लड्नु पो भएछ ला, बुढाबुढी मान्छे भन्दै त हुनुहुन्थ्यो जान्न भनेर।
आइया नराम्रो गरी ठोक्छ नि भान्जी।
ल ल ल ल ल, बुढाबुढी मान्छे त के ल गाह्रो भयो माइजू।
यही त हेर्नु न, चप्पल
बिस्तारै गरौँ ल, बिस्तारै उता बस्नु। हेर बेकारमा भनेछु, बाँसघारीतिरै भन्नुभएको थियो, बरु उतै जानु रहेछ।
चप्पल होइन, बाँसघारीमा त कति सजिलो हुन्थ्यो नि भान्जी, कति सजिलो हुन्थ्यो।
गाह्रो भयो।